नमस्ते हजुर, नमस्ते। के गर्नु, मेरो प्रेमबहादुर लामा हो, घर मेरो रामेछाप।
हजुरको शुभ नाम? कहाँ हो घर? के को लागि आउनुभयो?
आउनु त यहाँ रहरले आएको जस्तो भइगयो नि त, काम नपाएर आएको जस्तो, तर पीडित हो नि।
के को के पीडित?
यो कान्तिपुरकै प्रेम लामाकै नाम हो, मेरो पनि प्रेम लामै हो।
प्रेम
कान्तिपुरको प्रेम लामा, अर्को सिबी लामा, यो साले।
कान्तिपुर सहकारी कहाँको हो त्यो?
हजुर, यो मिनी भवन।
मिन भवन।
अनि डुब्न त अब हिसाब गऱ्यो भने त करोडौँ नागिसक्यो नि, के को करोडौँ भन्दा पनि 1.5 करोड, 2 1.75 करोडै भयो अब हिसाब किताब गऱ्यो भने त।
कति डुबेछ तपाईँको? तपाईँको आफ्नै पैसा एक्लै
आफ्नो पैसा नभए अनि चोरेर ल्याएको हो त, ब्याङ्क फोरेको होइन, कसैको ढुकुटी तोडेको होइन, आफ्नै पैसा दुःख गरेर कमाएको।
होइन, परिवारको समूहको हो कि भनेको?
16-17 साल, सुन्नुहोस् न, 16-17 सालदेखि मतलब दुःख गरी गरी कमाएको जमाएको, के अरे छोराछोरीको नि बिहा पढाउनु पर्यो, जग्गा किन्नु पर्यो, घर बनाउनु पर्यो, पऱ्यो कि परेन? पऱ्यो नि।
हो,
अनि त्यो पैसा त अनि फलित्तै खाइहाल्यो अनि त्यो सञ्चालकहरूले। अनि यिनीहरूलाई त छाला तार्नुपर्ने, रुखमा झुन्ड्याएर के अरे गोली ठोक्नुपर्ने के उधोमन्टो गरेर, पीडा किन नहुने?
धेरै धेरै पीडामा हुनुहुन्छ।
अनि अहिले घर, अनि सुन्नुहोस् न मेरो कुरा, अब घर त भयो किन, अब पहिले त एक्लै नाङ्गै जन्मेको हुन्छ नि होइन, मर्दा पनि एक्लै नाङ्गै जान्छ।
त्यत्रो पैसा
अनि एक्लै बसेर त हुँदैन, परम्परादेखि भगवान्को पालादेखि अनि जोडी त बन्छै, परेवाको जोडी जस्तो बिहा गर्नु पर्यो। बिहा गरेपछि दुई भयो, दुई भएपछि त स्वास्नी ल्याए घन्टेसो, छोरछोरी पाए मन तेर्सो भने जस्तो घन्टेसो भइगयो। अनि नै फेरि बच्चा पायो, बच्चा पाएपछि झन् मन तेर्सो भइहाल्यो। बच्चालाई पनि माया गर्नु पर्यो, खिलाउनु पर्यो, पिलाउनु पर्यो। पहिला त एक्लो ज्यान थियो पो, जहाँ सुते नि भयो, जहाँ खाए नि भयो। अनि बुढी छोरा छोरी ल्याएर भयो, के अरे छोराछोरी मात्रै पाएर त भएन। अनि फेरि उसको बादमा त अनि बच्चालाई पढाउनु पर्यो। अनि बच्चालाई पढायो, बच्चालाई पढाएपछि अनि फेरि पढाउँदा पढाउँदै अनि बिहा गर्ने उमेर हुन्छ। जागिर खाने खान्छ, नखाने त अनि त बच्चालाई त जसरी नै पढाएपछि ऊ आफ्नो आफ्नो लाइनमा लाग्छ। लागेपछि अनि परिवार बढिहाल्छ, फेरि छोराले बुहारी ल्याइहाल्छ, छोरीले ज्वाइँ खोजिहाल्छ। परम्पराको नल्याऊ भन्न हुँदैन, नजाऊ भन्न हुँदैन। त्यत्रो कमाएको छ, अनि त्यो गरेपछि त फेरि के हो, घर त बनाउनु पऱ्यो नि, परेन? पहिला पो अब बुढाबुढी एउटै रुममा पनि हुन्छ, छोराछोरी ठुलो भयो अलग सुताउनु पऱ्यो। फेरि अब छोरा मात्रै हुन्थ्यो नि, अनि छोराहरूको त अब कति भाइ छ, 3 भाइ 4 भाइ, अनि 3-4वटा कोठा चाहियो, छोरी ज्वाइँ आउला उसको लागि नि चाहियो, अनि घर बनाउनु पऱ्यो। अनि घर बनाउँदाखेरि अनि यहाँ भएको पैसा यी सलत्तै खाइहाल्यो, हो कि खाएन त? अनि त्यो पैसा फेरि अनि जसरी अब भएन भनेर अब त्यसै डुब्यो यसै डुब्यो। अब कसले भने जस्तो म तरुनी पहिल्यै गइहाल्छु, अर्को के अरे बुढो त्यो बुढी आमा मरिहाल्छ भने जस्तो पहिल्यै पनि लगेन, त्यो केटी छोरीलाई पनि लगेन, अनि आमा पनि मरेन, त्यही चाल भएको मेरो। अनि पिरो हुँदैन कसरी? अनि घर त बनाउनु छ, अब भएको पैसा यहाँ छ,
अहिले घर बनाउनु सक्नु भएन।
घर त बनाएँ नि अब लोन गरी गरी, अब कहीँ यो आएको सहकारीको पैसा आयो भने के त तिरौँला भनेको खै त 4 साल भइसक्यो। अनि मान्छेले कस्तो यहाँ पीडा भइरहेछ, त्यसलाई भेट्यो भने त मैले त दुई टुक्रा पार्छु, सरकारले जेसुकै होस्। यो उमेरमा गएर पनि मामा घरमा बसेर खाने हो, यहाँ पनि बसेरै खाने हो। यहाँ हेर्नुहोस् यस्तो बुढो, अनि रहरले आएको हुन्छ यस्तो बाजे मान्छे। अनि म पनि त अब बुढै भएँ नि त अब। अनि कहाँ आय स्रोत खोज्ने रे के गर्नु, आय स्रोत खोजे पनि देखाउन तयार छु नि त म त। 16-17 सालदेखि जागिर खाएको मान्छे हो। अनि यहाँ जागिर खाँदा खाँदा सालेहरूले अब यसरी अब डुबाएपछि मेरो मन यति रोइराखेछ।
अनि अहिले यो नयाँ सरकार आएपछि त फिर्ता हुन्छ भनेको थियो त।
हो, कुरा सही गर्नुभयो। अनि नयाँ सरकार आए पनि पुरानो सरकार आए पनि कसले भने जस्तो जुन जोगी आए पनि कानै चिर्ने भने जस्तो त्यही पारा, घन्टी घन्टी, अहिले घन्टीले त घन्टी हलाएर गइगयो नि त। अनि खोइ
घन्टी त अब देशको 2/3 मात्रै दिएछ त जनताले, तपाईँहरूले नि घन्टीमै दिनुभयो होला।
दिन त अब दियो नि, दिएर खै त अब न केही गर्ला कि भनेर त्यसले केही पनि चित्त त बुझेन नि।
चित्त बुझेन।
100 दिन भन्थ्यो, 100 दिन खै त होइन, क्रस भइसक्यो।
अब भोट फिर्ता माग्न मिलेन।
अब आयो भने त उही हो, त्यही भाला र खुकुरी गरेर भाग्ने हो। त्यो पुरानो पार्टी त आउन सकेन, अब अरू त आउँछ झाले झोलेहरू।
के भनिरहेछ सरकारले चाहिँ?
खै त 100 दिनभित्रमा पुर्याउँछु भन्छ। अहिले त फेरि ठुलो बचतकर्ता सानो बचतकर्ता भनेर छुट्याएको छ, त्यस्तो हुन्छ?
तपाईँ चाहिँ ठुलोमा पर्नुभयो कि सानोमा पर्नुभयो त?
ठुलैमा त पऱ्यो नि। अब दुःखदेखि अब 17-18 सालदेखि कमाएको अनि ठुलो हुँदैन।
सानो भनेको कति हजारदेखि मुनि?
सानो भनेको 10,000 भन्दा तल गएर सानो रे, 5 लाख 5 लाख 1 लाख सानो रे, त्योभन्दा माथिको चाहिँ ठुलो भन्छ, ठुलोमै पऱ्यो त्यो।
तपाईँलाई आशा छ अब फिर्ता आउँछ पैसा?
अब सरकारको माथि छ निर्भर, के हिन्दी हो कि नेपाली निर्भर भन्छ नि, उसको माथि छ।
हो।
चाह्यो भने सरकारले 1-2 मा गर्न सक्छ, तर सरकारको के नगरेको त अब सरकारलाई नि थाहा होला नि त।
किन नगरेको त? किन नगरेको? पहिला अनि रवि
न देश लुटुवा सरकार हो कि के हो अब?
लामिछाने आफै सहकारीको काण्डमा चाहिँ 1 वर्ष जेल गएको थियो।
हजुर,
अहिले ऊ आफै सरकारमा छ, अनि उसले किन समाउन नसकेको होला? पहिला त प्रतिशोध साध्यो मलाई भन्थ्यो, अहिले त उसलाई त थाहा होला त को को हो।
त्यसलाई भन्छ इङ्ग्लिसमा भन्छ नि सेल्फिस होइन, मतलबी सरकार हो कोही पनि हो कि होइन? तपाईँहरू आफै भन्नुहोस्। अनि आफ्नो मतलब पूर्ति भयो, कुर्सीमा गएपछि सबै अन्धा हुन्छ, भुल्छ।
रवि लामिछानेलाई त आक्षेप मात्रै लगाएको हो, ऊ त सहकारी ठग त होइन, आरोप मात्रै लगाएको अरू पार्टीले भन्थ्यो नि पहिला।
हजुर,
अहिले त ऊ आफै सरकारमा छ, अनि अरू पार्टीको मान्छेहरूलाई खै त समातेको?
समात्नु पऱ्यो नि अब, उनीहरू मिलिजुली सरकार छ अनि के गर्ने?
समाउनु सक्छ त?
हामीले अर्डर दियो त हामी त समाउँछौँ नि त। म एउटा भुपू पनि हो, ठिक छ। इन्डिया सरकारमा कति साल सर्भिस, 17-18 सालदेखि जागिर खाएर 57-58 सालमा वर्षसम्म गरेर निस्केको मान्छे। अनि त्यत्रो सालको मेरो इन्कम चाहिँ कहाँ छ अब आय स्रोत खोज्यो भने? अनि त्यसै मैले चोरेर ल्याएको त होइन नि त। म त प्रुफ देखाउँछु भन्दैछु, म मात्रै होइन, कैयौँ मान्छे त प्रुफ देखाउने
ए आयस्रोत पनि खोजिरहेछ अहिले, पैसा कहाँबाट ल्याएर राखिस् भनेर।
ल्यायो भनेर। त्योभन्दा त मेरो त त्यो त एक हिस्सा पनि हुँदैन चाह्यो भने। अनि महिनाको मेरो कमसेकम के अहिले त अब पेन्सन आएर कम छ, कमसेकम
होइन, रवि लामिछाने चाहिँ सहकारी काण्डमा मुछिएको छ कि छैन होला त?
अलिक कान कम सुन्छ, अलिक जोडले भन्नुहोस्।
रवि लामिछानेले चाहिँ सहकारी काण्डमा मुछिएको छ कि छैन? रवि लामिछाने चाहिँ चोखो हुन्?
खै चोखो त अब छैन भन्छ, हेर्दामा राम्रो जस्तो नि लाग्छ, अब त्यसमै विरोध गर्छ यो नेता पार्टीको। मलाई केही पनि थाहा छैन, फौजी मान्छे हो हामी त, एकरो हो, भेडा हो, इमान्दारी हो, वफादारी हो, कसैको लुट्ने खाने त्यस्तो छैन यो तल।
होइन, पहिला त अब अरू पार्टीले चाहिँ प्रतिशोध साधेर, राजनीतिक प्रतिशोध साधेर रविलाई चाहिँ आरोप मात्रै लगाएको हो, उसले सहकारी ठगेको होइन भन्छ नि नेपाली जनताले।
हजुर
त्यही हेरेर 2/3 भोट त दियो जनताले, तर उसले खै त अहिले सरकारमा बसेको छ, अनि त्यो पीडितहरूलाई किन ठगीहरूलाई किन नसमातेको?
हजुर हजुर, दियो दियो, त्यही त समाउँदै तिनीहरूलाई त समाएर मात्रै जेल खोज्ने होइन, झुन्ड्याउने, नाङ्गै पारेर घिसार्ने,
अहिले नसमातेको देख्दाखेरि उसको ऊ पनि साँठगाँठमा छ जस्तो लाग्दैन?
नदेख्दै त मिलिएको छ। त्यो त लाग्छै, त्यो त होइ। अनि त्यस कारण चाहिँ सोध्नुपर्छ।
भनेपछि जनता गलत रहेछन् कि क्या हो?
हजुर,
त्यसो भए जनता गलत रहेछन् नि क्या हो? जनताले त भनेको थियो नि रवि लामिछानेलाई त आरोप मात्रै लगाएको हो।
हामी जनता नै बेकुफ भन्यो भयो नि त। अनि दियो उसैलाई हामी नै आफै बेकुफ भयो, सबैले घन्टी घन्टी भनेर एकलौटो गऱ्यो नि, एकलौटी।
जनतै
अनि खोइ केही गर्न सक्यो हामीलाई?
पहिला एकचोटि गृहमन्त्री हुँदाखेरि जीबी राईलाई आकाशमा भए पनि, पतालमा भए पनि, पानी मुनि भए पनि समातेर ल्याउँछु भनेर भनेको थियो नि।
म भए पनि भनेको थियो हो,
खै त अहिले आफै सरकारमा छ।
यही त।
अहिले त जीबीलाई त अनि सफाइ दियो भन्ने समाचारहरू पनि आए।
हजुर हजुर,
के छ त, जीबी ठगेको होइन जीबीले?
अब यो चाहिँ उनीहरू के उनीहरूलाई नै थाहा होला कि भगवान्लाई थाहा होला। म त यहाँ पनि नबसेको मान्छे हो। अस्ति यो के अरे पुलिस भाइहरूसँग, यो त पुलिस त बाहिर देशको त होइन नि त,
तपाईँको सहकारीको सञ्चालक अध्यक्ष चाहिँ को थियो?
को सिबी लामा, हजुर
सिबी लामा। अहिले कहाँ छ?
जेलमा छ भन्छ कहिले, हिमाल ठकुरी, यिनीहरू सब मिलिजुली चारजनाले चलाउँछ, चारजनाले, हिमालय विक्रम ठकुरी अनि प्रेम लामा, सिबी लामा, अर्को कुन भन्थ्यो अरे, चारजना छ, पुष्पा लामा, यिनीहरू सबै लामा लामा मिलेर।
अब सरकारले के दिनुहुन्छ त तपाईँको सुझाव
सरकारले त उसले सरकारको पैसा
अथवा माग? तपाईँको माग अथवा सुझाव?
सुझाव त अब सरकारले के भने हामी त आफ्नै पैसा आफ्नै राखेको, कसैको ढिकोटी माग्न आएको होइन, कसैको सम्पत्ति माग्न आएको होइन। त्यो चोर होइन, भ्रष्टाचारी, त्यो दलाली, त्यो घुसखोर, तिनीहरूलाई समाउँदै घरको मतलब बिजुली पानी बन्द गर्ने। अनि कसरी बस्ने रहेछ ओडारमा? ओडारमा बस्न सक्छ अँध्यारोमा? हो त्यस्तै ओडार हुन्छ तिनीहरूको। त्यो गरेपछि भटाभट सुरु भइहाल्छ नि। अनि धरम बहिनी धरम भाइ, सासूको नाममा ससुराको नाममा असुल गर्नु पर्यो, बिजुली पानी बन्द गर्नु पर्यो, देश विदेशको जाने त्यो के भन्छ अरे पासपोर्ट
त्यसबाट असुल गर्नु पर्यो।
पासपोर्ट रोका गर्नु सेयर रोका गर्नु पर्यो,
रोका गर्नु पर्यो। गरे चाहिँ भन्छ मुखले, तर भएको छैन। स्कुलमा केटाकेटीलाई पढाउन दिनु भएन, त्यसको बच्चा बच्ची नाति नातिनालाई, हो कि होइन?
राजस्व गरेर पाउने चिजहरू सबै रोक्नु पर्यो।
त्यही त, जो फेसिलिटी छ सबै स्कुलमा पनि नहाल्ने त्यो सरकारले गर्यो।
तपाईँलाई आशा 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 छ त्यो गर्छ?
म अगर प्रधानमन्त्री भए म त्यस्तो पार्टीलाई त हो पक्का पुरा त्यो पानी बिजुली सब होइन राणा शासनले गरे जस्तो बच्चालाई ऊहरूमा होइन सब।
तपाईँले जे जे भन्नुभएको थियो जनताले त्यही आशा गरेर भोट दिएका हुन् नि, अनि खै त
हजुर, त्यो त होइ हो। अनि दिएन, अनि मतलबी त्यो सेल्फिस भइगयो।
दुई तिहाईको मत छ, त्यही पनि किन गर्न सकेको?
हजुर, अनि त्यत्रो साल दुःख गरेर ऊ गरेको अलि यसो त त्यत्रो गऱ्यो भने त मेरो त अझै करोड कति अरबौँमै हुन्छ होला नि त दुःख गरेको। त्यो तपाईँहरूले फैलाउँदैन, प्रचार गर्दैन।
यो कसको कमजोरी हो त? यो सरकारको कमजोरी हो कि
यो त सरकारको कमी होला। त्यसलाई ल्याउँदै कोहीले रुखमा झुन्ड्याएर गोली ठोक्ने, कोहीले सडकमा नाङ्गै पारेर खुट्टामा डोरी लाएर घिसार्ने।
अनि पहिलाको सरकार र अहिले सरकारमा के फरक हो त?
त्यो त तौले भने बराबरै जस्तो लाग्छ मलाई यसो हिसाब गर्दा। सर पहिलाकोले पनि कति होइन जनता मार्यो, लुट्नै लागेको थियो, देशै
पहिलाले त लुट्नै लाग्यो नि, पहिला त लुट्नै लाग्यो नि, सबै त्यही सरकारको पालामा लुटेको त हो नि, अरूले लुटेको हो।
खतम गर्न लागेको थियो पहिला। सही बात। केही गर्दा अहिले जेनजी भाइहरूले गर्दा केही गर्ला कि जेनजी सरकार, जेनजी भाइहरूको उसले भनेको हजुर
तिनवटा सरकारले तिनवटाले लुट्यो, तिनटै पार्टीले त्यही चोरहरूले गर्दा यो सडकमा जनता पुऱ्याएको,
अनि त तिनीहरूलाई पनि समाते छैन फेरि।
छैन। हामी रहरले आएको होइन भाइ, हेर बाबु, बाध्यताले आएको, बाध्यताले।
बाध्यताले आएको, बाध्यताले औषधि खाने पैसा नभएर आएको। हाम्रो राखेको बचत रकम फिर्ता पाउनुपर्छ। तिनीहरूसँग मुद्दा गर्ने, झगडा गर्ने पुरानो रेसिपी हाम्रो होइन।
गर्न केही छैन।
हाम्रो राखेको बचत रकम फिर्ता पाउनुपर्छ, यति हो हाम्रो कुरा।
त्यही त
अहिले यो 4 वर्ष भइसक्यो हामी लडेको,
जोसुकै सरकार होस्, जोसुकै
हो,
4 वर्ष भइसक्यो, अहिलेसम्म 1 रुपियाँ हामीले पाएको छैनौँ।
सरकार
सरकारले, अहिलेको सरकारले के दिएछ? 5,000 10,000 दिएको छ, सानो रकम होला, ठुलो रकमलाई किन दिनु सकेन?
त्यही त।
सबैलाई समान तरिकाले व्यवहार दिनुपर्छ।
अगर सरकारले जान्यो भने त सानो र ठुलो होइन, पर्सेन्टको हिसाबले दिनुपर्छ। अनि सुरुदेखि लास्टसम्म एउटै बराबर हुन्छ, हो कि होइन? अब लाख पाउनेले हजार पायो भने 5 लाख पाउनेले ज्यादै पाउनु पर्यो, करोड पाउनेले अलि ज्यादै, मतलब 50,000 पाउनेले त्यही पर्सेन्टको हिसाब गरेर ठिक
पर्सेन्टको आधार हो।
पैसाको रकम हेरेर त्यही अनुसारमा
हुन्छ।
यो त अब जनताको आँखामा छारो हाल्नको लागि सानो
जाने, त्यो अनुसारले तिर्नु पर्यो।
त्यो त हो है,
बचतकर्तालाई भनेर 100 दिनमा फिर्ता दिन्छु भने होला नि।
थमथामको गर्नु, रोकथामको लागि हो।
सबैले दियो त साना बचतलाई।
त्यो
त्यही कहाँ हामीलाई थाहा छैन।
बच्चालाई खेलाउन गरे जस्तो
समाजसेवा रास्ता गएकोलाई दिने, अरूलाई नदिने भनेको छ। सबैको जाहेरी पुगेको छ, परदेशको परदेशमै गएको छ, स्थानीयको स्थानमै गएको छ। त्यो सबै रेकर्ड हेरेर चाहिँ दिनुपर्ने हो।
हस्, धन्यवाद।
हुन्छ। तपाईँ कुन मिडिया हो? अगर प्रचार भएन भने तपाईँले खोजी खोजी आउँछु फेरि, ठिक छ।
फेरि झुटो प्रचार गर्छ मिडियाहरू पनि उही त हो नि, के हो, आफ्नै आफ्नै कमाउने त हो नि, के हो।
अब तपाईँले देखेको चाहिँ हाम्रो सोर्दै सुकायो बुढो मान्छेको होइन।
प्रत्यक्ष आउँछ भरे।
हजुर, कुन टिभी हो?
हस्, धन्यवाद।
म चाहिँ सहकारी सञ्चालक अध्यक्ष फेसर कुमार राई, म्यानेजर दुतराज लामा है, तिनीहरू सानो बित्ता चाबेल केबल टावरको छेउमा छ।
कुन सहकारी कहाँ छ? कहाँ छ त्यो अहिले? कहाँ छ अहिले? छ
अहिले बन्द भयो, 3 वर्ष भइसक्यो प्रायर भएको छ, तर रहनु चाहिँ काठमाडौँमै छ। तिनीहरू बाहिर चाहिँ गएको छैन। हामीले नि साइदी लगाइरहेका छौँ, गरिरहेका छौँ, यिनीहरू यतैतिर छन्।
कति कति वर्षदेखि त्यहाँ पैसा राख्नु भएको थियो?
त्यहाँ 71 सालबाट, 71बाट, 71 र 79बाट बन्द छैन, केही पनि छैन।
71बाट राख्नु भएको थियो?
अनि गऱ्यो भने सरकारले के चिज सक्दैन,
मेरो 8जना परिवारको परेको छ, मेरो 8जना परिवार अध्यक्ष यही काठमाडौँ भेलीमा छ।
कहाँ छ अध्यक्ष? कहाँ छ अहिले? काठमाडौँमै छ।
हामीले पक्राउ पुर्जी पनि आइसक्यो, तर पुलिसहरूले पक्रिँदैन, हामीलाई पक्रिनु भन्छ, हामी देखाउनु फोन गर्नु भन्छ, हामीले कहाँ भेट्ने?
कति डुबेछ तपाईँको?
हजुर, हाम्रो समथिङ 2 करोड,
कति पैसा डुबेछ सबै परिवारको गरेर?
8जना परिवारको,
ल हेर, त्यत्रो पैसा।
8जना परिवारको 2 करोड रुपियाँ डुबेको छ।
अनि के खाने के उपचार गर्ने, बिमारी हुन्छ।
अहिले न औषधि खाने पैसा छ, न घर भाडा तिर्ने पैसा छ, न बच्चा पढाउने पैसा छ, हामीसँग 1 रुपियाँ केही पनि छैन।
यहाँ लडेकै अब 4 वर्ष भइसक्यो।
अनि त्यो अब
4 वर्ष भइसक्यो।
झन्डै झन्डै भाँच्यो। अब उहाँ फौजबाट चाहिँ सही सलामत आयो।
3-4 लाख रुपियाँ, 3-4 लाख रुपियाँ त हाम्रो खर्चै भइसक्यो। बागमती प्रदेश जाऊ, हेटौँडा जाऊ, आऊ काठमाडौँ जाऊ। अब यहाँ प्रदेशमा आइसकेपछि पनि फेरि हेटौँडाले के गर्यो भने भद्रकाली पठाइदियो, भद्रकालीकाले त्यहाँ गौशाला पठाइदियो। त्यसले केही कारवाही केही पनि गरेन। फेरि गयौँ हामी सानेपामा, सानेपाले फेरि नक्सल पठाइदियो, नक्सल पठाएपछि अपराध अनुसन्धान कार्यालय पठाइदियो, त्यहाँबाट फेरि भद्रकाली पठाइदियो, त्यहाँबाट अहिले गएर गौशालामा खन्केर दराजमा हालेर थपक्क राखेछ पुलिस। केही सुनाइ हुँदैन। तपाईँहरूको पक्राउ पर्ची आइसक्यो भन्यो, पक्रिनु त मान्छे घर देखाइदिन्छु हामी, म्यानेजरको घर देखाइदिन्छु, सञ्चालक समितिहरूको घर देखाइदिन्छु, पक्रिनुहोस्, फोन नम्बर छ, सबै छ, नागरिकता नम्बरदेखि लिएर टोटली छ, जग्गाका लाल पूर्जादेखि लिएर टोटली छ, लु गरिदिनुहोस् भन्दा गरेको छ।
किन नपक्रेको त सरकारले?
अब सरकारले पक्रिँदैन के गर्ने?
तपाईँलाई के लाग्छ?
अब यो मिलोमत त होला नि, सेटिङ होला, मिलोमत होला, त्यही कारणले गर्दा नपक्रेको।
सरकार आफै मिलोमतोमा हो।
अब सरकार यो अहिले नयाँ सरकार त के कसो छ हामीलाई त्यति थाहा छैन, अहिले नयाँ आएको, अब पुराना त मिलोमतै थियो।
अनि नयाँले आफ्नो हातमा छ सत्ता, 2/3 मत पनि छ, अनि उसले समाउनु पर्दैन?
खै समाउनुको लागि त अब हामीले सबै प्रक्रिया मिलाएर त कागजपत्र त सबै पेस गरेछौँ, तर उहाँहरूले पक्रिँदैन। हामीले पक्रिनु सक्दै सक्दैनौँ हामीले। अब के कसरी हामीले पक्रिनु? हामीले घर,
अब त अनि त्यसो भए त शङ्का गर्न सकियो नि त, अब मिले मत छ भनेर।
उसको घर, उसको ठाउँ, उसको त्यो परिवारहरूलाई हामीले भेटाइदिन्छु, देखाइदिन्छु, पक्रिनुहोस् भन्दा पक्रेको छैन अहिले। यो कारण चाहिँ के हो हामीलाई थाहा भएन,
थाहा भएन है।
थाहा भएन। यो कारण चाहिँ के हो हामीलाई थाहा भएन, हो कि होइन है?
हो नि।
के भन्नुहुन्छ त नया सरकारलाई?
नयाँ सरकारले हाम्रो बचत गरेर बस्छ कसरी?
नयाँ सरकारले अब पक्रेर कारवाही गरेर तिनीहरूको 3 पुस्ते सम्पत्ति अधिकरण गरेर हाम्रो राखेको बचत रकम फिर्ता पाउँ।
हजुर,
अब तिमीहरू
हामी मुद्दा गर्दैनौँ, हामीसँग मुद्दा गर्ने अधिकार, हामीसँग त्यस्तो लेखापढी पुँजीवाला हामी होइन, हामी पीडित हो, हाम्रो रकम फिर्ता पाउँ, त्यति हो हाम्रो माग।
सरकारले मान्यता दिएको, सरकारले लाइसेन्स दिएको कम्पनीमा सहकारीमा राखेको हो नि त,
उनीहरूसँग मुद्दा गराउँदैन, गर्दैन।
हो, त्यही त।
सरकारले लाइसेन्स दिएर
होइन?
लाइसेन्स दिएको त
सरकारले खोल्नु लाग्यो,
अनि
सरकारले
तर अहिले कारवाही चाहिँ
सरकारले
जिम्मा लिनु पऱ्यो नि त।
सरकारले नगर,
सरकारले जिम्मा किन नलिएको?
जिम्मा लिनु परेन?
लाइसेन्स खोलेरै गरे,
अनि तपाईँ आफैले किन मुद्दा धाउनु? सरकारले जिम्मा लिनु पर्यो नि।
सरकारले जिम्मा लिनु पर्यो, सरकारले अनुमति दिएर हाम्रो राखेको पैसाको नि 6% कर सरकारले खाएको,
त्यो सरकारले जिम्मा लिनु पर्यो। तिनीहरूले पनि त्यतिकै खोलेको होइन होला पहिला।
अब यो नयाँ
आफै खाएको छ नि।
सरकारले खाएको।
सरकारले पनि समाएन भने त तिमीहरू पनि ठगियो भन्नु पाइयो होला नि,
अब सरकारले, यो सरकारले पनि समाएर गरेन भने सरकारले त्यही खालको दबाब आउँछ।
तिनीहरू पनि साँठगाँठ छ भन्नु पाइयो होला नि त।
त्यो सरकारले अब गरेन भने, गऱ्यो भने त के भयो र?
गरेन
गरेर हाम्रो बचत रकम फिर्ता गर्ने हामी यो आन्दोलन गर्ने
भने त राम्रो भइगयो।
हो, गरिराख्ने हो।
होइन, हामी धरानी गर्ने होइन, मुद्दा नि गर्ने होइन, कसैसँग हाम्रो डिस्प्युट पनि छैन होइन, तर फिर्ता गराइदिनु पऱ्यो जनताको, त्यति हो हाम्रो माग।
जबसम्म सास तबसम्म आश त गर्नु पर्यो। हजुर, त्यही त। फिर्ता गर्ने नि यस्तो हो नि सर, किनभने सरकारले आफ्नै पैसा दिनु परेको छैन नि। हाम्रो बचत त्यो चोर दलालहरूले राखेको छ नि, कतै जग्गा कतै घर किनेर, अनि माथि 3-3 4-4वटा घर छ, जग्गा त कति ठाउँमा छ, अनि जग्गा बेचेर लिलामी गरेर हुन्छ कि घर बेचेर लिलामी गरेर हुन्छ कि, त्यो चाहिँ फिर्ता हुनु पर्यो। अनि सरकारले कहाँबाट दिने हो है? अनि
त्यो कुरा गर्नलाई सरकारलाई केले छेक्यो त?
त्यो त सरकारले हुकुम दिनु पर्यो, यहाँ के अरे प्राधिकरणमा आदेश दिनु पर्यो, बिजुली बन्द गर, पानी बन्द गर।
आदेश दिनु पऱ्यो, आदेश,
अनि भाडामा मान्छे कसरी बस्छ, त्यो परिवार कसरी बस्छ?
अब कानुन सानुन
पासपोर्टहरू सबै रोका गर्नु पऱ्यो, उनीहरूको ब्याङ्क कारोबार रोका गर्नु पऱ्यो, सेयरको सबै कारोबार रोका गरिदिनु पऱ्यो।
बनाउने अधिकार पनि छ, सरकारले चाह्यो भने त सक्छ नि। अहिले सरकारले त 2/3को सरकार छ, सक्दैन?
सक्छ किन
सक्छ नि।
मामाको घोडामाथि भान्जा हाई हाई भने जस्तो क्या, हामी पीडितको सम्पत्ति पैसामाथि उनीहरू रजाइ गरेछ, कालो कारमा घुमेछ, एसी भएको घरमा बसेछ, अनि रिस उठ्दैन? हामी चाहिँ सडकमा दुःख पाइरहेछ।
हजुर पनि त्यही हो।
म पनि सहकारी पीडितै हो। मेरो नाम, मेरो सहकारी अभिलाषा बचत तथा ऋण।
कुन सहकारी? अभिलाषा कहाँ छ त्यो?
पहिला हात्तीगौडा पनि थियो शाखा दुईटा, अनि पछि गङ्गापुर सरेको छ।
हजुरको नाम?
मेरो नाम ममता पङ्गेनी छेत्री, घर पाल्पा।
कति कति पैसा डुबेछ?
मेरो 13 लाख,
13 लाख।
मेरो 13 लाख डुबेको छ। त्यो 13 लाख पनि के हो भन्दाखेरि मेरो बुढोले 16 वर्षसम्म नेपाल आर्मीमा जागिर खाएर निस्केको त्यो पैसा हो।
अनि
त्यो सबै पैसा त्यहीँ डुबेको छ।
कहाँ छ त अहिले सहकारी?
सहकारी छैन, बन्द छ। दसैँसम्म यो जाने दसैँसम्म खुलेको थियो, त्यसपछि अहिले त्यो सहकारी खोल्न पनि दिएको छैन घरबेटीले।
अँ अँ
अनि सञ्चालकहरूले पनि कन्ट्याक्ट खासै कन्ट्याक्ट छैन, कन्ट्याक्टलेस छ।
कहाँ छ त सञ्चालक अध्यक्ष कहाँ छ?
सञ्चालकहरू उता बैतडीतिरका हुन्, पश्चिमतिरका।
अँ
सञ्चालक मेन सञ्चालक पुष्कर मल्ल हुन्। उनी जेनजी आन्दोलनमा उनी त्यो पहिल्यै उ गरिसकेका थिए, जेल परेका थिए होइन। अनि उनी जेनजी आन्दोलनमा निस्केर उनी भागेछन्, हामीलाई थाहा पनि थिएन है।
ए अँ नाम के हो?
पुष्कर मल्ल,
पुष्कर मल्ल।
अहिलेको अध्यक्ष नरेन्द्र मल्ल, अनि त्यसपछिको पुष्कर मल्लको भाइ अनिल मल्ल
अनि अहिलेको नयाँ सरकारले त फिर्ता गर्छ भनेर हामीले जिताएको होइन?
हो। हामीले जिताएको तर भोट त राखिनँ मैले होइन, राख्न पाइएन।
अँ
म अब पाल्पाको मान्छे, यहाँ मैले भोट राखिनँ होइन।
अनि अहिलेको नयाँ सरकारले चाहिँ के आशा दिलाएको छ तपाईँलाई, के छ त?
तर आशा अब गर्छु, हामी गर्छौँ भनेर भन्नुभएको छ होइन। दुई तिहाईको सरकार हो, हामी समर्थन पनि हो होइन। अब उहाँहरूको धेरै विरोध गर्न पनि मिल्दैन, भर्खर आउनुभएको नयाँ हो होइन। अब 100 दिन भन्ने बित्तिकै 100 दिनमै त हुन सक्दैन होइन, होइन। त्यसपछि त्योभन्दा पछाडि हामीले हेर्दै जाउँ, उहाँहरूले पहल गर्नुपर्छ। हाम्रो बचत चाहिँ हामीले त्यत्तिकै राखेको होइन नि, हामीले कति दुःख गरेर हेर्नु त मैले भनिसकेँ नि सुरुमै, 16 वर्षसम्म कति घाम पानी नभनिकन राखेको हो नि त।
होइन, अनि त्यो सञ्चालकहरूलाई ठगहरूलाई भनौँ समाउनलाई केले छेक्यो त?
अब हामीलाई ठिकै भन्दा पनि सरकारले हामीलाई
किन नसमातेको त सरकारले?
आदेश दिनु पर्यो सरकारले, पुलिस आर्मी
अब उनीहरू हामी अब उनीहरू कहाँ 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 थाहा भएन है।
सरकारले किन नसमातेको?
चाह्यो भने सरकारले गर्नु पर्यो।
चाह्यो भने जे पनि हुन्छ, किन
अब उनीहरूलाई सहकारी सञ्चालन गर्न खोल्न चाहिँ दिने होइन, दिने मान्छेले समाउनु पनि त सक्नु पर्यो नि,
त्यो त पैसा डुबाएको त सबैलाई थाहा छ, तर पनि तिनीहरूलाई समातेर तिनीहरूको चाहिँ सम्पत्तिबाट उनीहरूको लगानीबाट चाहिँ कर्जाबाट चाहिँ असुली गर्नु पर्दैन र सरकारले?
पर्छ हो त्यो सरकारको सरकारलाई हामीले त्यही त त्यही प्रक्रियामा लाग्नु पर्यो भनेर हामीले यहाँ आन्दोलन गर्न आएको हो कि वास्तवमा
त्यो प्रक्रियामा खै त लागेको अनि आन्दोलनै गर्नुपर्ने त्यसको लागि।
डुब्यो पैसा गयो गयो त त्यो पैसा कहाँ गयो त्यो सोध्नु न।
आन्दोलनै गर्नु पर्यो।
त्यो पैसा त हुनु पर्यो नि त, काहीँ जग्गा काहीँ घर छ,
शान्तिपूर्ण आन्दोलन हो, हामी एकदम हिंसात्मक होइन कि शान्तिपूर्ण आन्दोलन हो। सरकारलाई
कहिलेसम्म आन्दोलन गर्ने के भनेर त सरकारले?
अब सरकारसँग हाम्रो सम्झौता हुन्छ, सम्झौतामा राम्रो सकारात्मक पक्ष आयो भने चाहिँ हामी आन्दोलन गर्दैनौँ, अनि नकारात्मक भयो भने चाहिँ हामी आन्दोलनमै रहन्छौँ, जारी रहन्छ हाम्रो आन्दोलन। कहिलेसम्म हामीलाई पीडा दिन्छ त नि? अनि सरकारले हेर्नु पर्यो नि त पीडितलाई। अनि हामी यत्तिकै उफ्रिन आएको होइन नि त, हाम्रो आफ्नो एक एक थोपा गरेर जोडेको पैसा हो नि त।
त्यही त कोही पस्किन
ल मेरो त 12-15 लाख होला गरे करोडौँ डुब्ने पनि त हुनुहुन्छ नि बिचरा। कतिपय सहकारी पीडितहरू त यत्तिकै हार्ट एट्याक भएर कति मरिसक्नु भयो, हजुरहरूलाई पनि थाहा
डिपेरेसमा गइसक्यो
कति मर्यो मर्यो कति
भइसकेको छ है।
डिपेरेस, कोही मरिसक्यो,
झुन्डे पनि झुन्डेर नि मर्यो।
अनि सरकारले त यो नयाँ सरकारले त क्विक एक्सनमा जानुपर्ने होइन र?
कोही आत्महत्या गरिसक्यो।
कोही एक्सनमा जान पर्ने हो, तर गर्ला, आश पनि गर्नुपर्छ होइन।
कोही एक्सनमा जानुपर्ने गएको पनि थियो,
हामीले जवाबको लागि चाहिँ हामी यहाँ आएको हो होइन।
आशा छ।
अब भर्खरका नयाँहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा नभएको पनि हुनसक्छ होइन। आश पनि गर्नुपर्छ। भर्खर 100 दिन भन्ने बित्तिकै 100 दिनमा त गर्न सकिँदैन नि त। 35 वर्षसम्म शासन गर्नेले खै के गर्यो त? गर्न त गरेन नि,
35 वर्ष शासन गर्ने त लुटिहाल्यो नि,
त्यसले त देशै खतम गर्न
त्यही केही गरेन नि
लुटेर
लाग्यो के गर्नु
त।
खाइहाल्यो नि।
35 वर्ष शासन गर्ने मान्छेले नै यो यस्तो गरेको के वास्तवमा होइन र?
त्यो नखाइकन त मिडियामा त्यत्रो त्यत्रो आउँदै आउँदैन।
उनीहरूले नै मिलाउनु पर्ने हो वास्तवमा। यो सहकारी पीडितहरूको यो मामला चाहिँ उनीहरूले मिलाएर होइन मिलाउनु पर्ने, उनीहरूकै साँठगाँठ उनीहरूकै मिलिमतमा भएको हो क्या यो सहकारीको।
अब छानबिन समिति बनाएर छानबिन गर्नु पर्यो।
पर्यो पर्यो।
छानबिन गर्नै पर्यो, एकदम छानबिन गरेर हामी
अब छानबिन गर्दा गर्दै 5 वर्ष बिताइदिएला फेरि।
होइन।
ऋषि धमला आएछ माथि कराउनु फेरि गोरु नाथे आएछ।
ठिकै छ, 5 वर्ष भए पनि हामीले 5 वर्ष त हामीले कुरिसक्यौँ होइन। 4 वर्ष 5 वर्ष भइसक्यो हामीले कुरेको। अब 2-3 वर्ष अझ कुर्न पनि हामी तयार छौँ, तर हाम्रो राखेको पैसा चाहिँ फिर्ता हुनु पर्यो, यही माग हाम्रो।
एकचोटि उही नाटक गर्नु मात्रै अब यो केही पनि होइन।
हस्, धन्यवाद।
धन्यवाद।